ट्याक्क लगाएर स्ट्यान्ड बनाऊँ अनि
बुवाले खाने हुनु, खाना खाँदै हुँदो रहेछ।
बुवालाई खाना खाना दिनु हो।
त्यो झोलामा छ, त्यो उता छ।
यो कसले बनाइदिएको आमा यो फोटो?
यो घर त हामीले बनाएको।
होइन, यो फोटोहरू बनाइदिएको नि, फोटो बनाइदिन्छ नि तपाईँहरूले।
हजुर, फोटो
नमस्कार है, नमस्कार।
नमस्कार है, भिमको दिदी हुनुहुन्छ।
कुन कुन मास्टरले बनाउनु भएको?
ए ल, आज बस्नुपर्छ हामीसँगै यहाँ है, कुराकानी एकछिन गर्नुपर्छ।
त्यति एउटा छोरी दुईटा छोरा हो, ठुलो छोरा घर
हामी आउनु त त्यो भिमजीलाई यताउता लिएर आइरहेको
अरे बाफ्रे, एनटिसी त
पठाइराखिन्छ, यहाँ घर आउनु नपाइने, अनि आज घर आएको हो कि। मोबाइल ल्याइदिएको हामीले हो उहाँलाई।
रियो ल्याइदिएको।
म फोनमा हुन्छ त अनि।
अरे
कसले उहाँले ल्याइदिनु भएको?
हामीले मोबाइल किनिदिएको हामी हो कि, मोबाइल भयो, यो
पैसा यहीँ।
दौरा सुरुवालहरू ल्याइदिएको हामीले आमा।
ल भीम दाइ, ट्याक्क लगाउनु।
ल यता आउनुहोस्, यता राख्नुहोस्, त्यहाँ फोहोर होला।
खाले
ओ भाउजू,
होइन त्यो नला, भित्र लाउनु पऱ्यो नि, भो पर्दैन
पर्दैन पर्दैन, भित्र लाउने होइन।
भाउजू आउनु यहाँ।
भित्र ल ल यो हामीले ल्याइदिएको
हुन्छ।
सुरुवाल
निलो,
त्यो लुगा मिलाइदिनु पछाडि।
सुरुवाल यो होइन, यो सुरुवाल फुकाल्नुहोस्, त्यसको जोडा होइन, त्यो अर्को हो, त्यो फुकाल्नु सुरुवाल,
यसको जोडा त निलो हो नि,
निलो निकाल्नुहोस्।
हो त्यो निलो हो नि।
त्यो के भयो? कुखुरा पाल्नु भएको छ?
होइन झिसिकिरा।
झुसिल किरा हो।
बुवा बस्नुहोस् लाउनुहोस्।
दिदी यहाँ उसलाई फोन हान्थ्यो त एकपल्ट।
कसलाई भनेको?
अन्त मिसुलाई 1500 आखाने
मेरो मोबाइल उहाँ छ, यहाँ तेरो मोबाइल नम्बर
यो मान्छे
खोइ।
हजुर,
ऊ
ए ल ठिक छ ठिक छ, अहिले फोन गरौँला नि।
यो
फोन नम्बर ल्याउनुहोस् त, म गरिदिन्छु।
यहाँ पैसा छ, ऊ त छ। यहाँ मान्छे आउनु भएको छ काठमाडौँ केटाहरू।
खोइ यहाँ ल्याउनुहोस् त, म कुरा गरिदिन्छु।
हजुर, के कसरी
हेलो, हजुर
घर बनाउने भनेर अहिलेसम्म कसैले पैसा त दिएको छैन नि।
हजुर हजुर भन्नु त,
ल आज सुरुवात
हजुर हजुर भन्नु न भन्नु।
अस्ति आएर आएर यहाँ खाल्टो खनेर
भिमदालाई खोज्नु भयो हो?
त्यत्रो भीम दाइ, तपाईँको
भिमदालाई खोज्नु भयो हो?
हामीले आमालाई मोबाइल पनि ल्याइदिएका छौँ।
दोलखामा त त्यत्रो नाम चलेको कलाकार हिरोहरू आएर त
हजुर हजुर। कोदालो हो, बुझ्नु सुन्नु छैन कुरो। अनि भीमदाई नै चाहिने रहेछ फेरि उसलाई फेरि।
हो त नि।
होइन, यहाँ भीमदालाई दिनु भने त कुरो बुझिहाल्यो त नि।
खै ल्याउ ल्याउ,
तपाईँहरू टोइलेट जानलाई टोइलेट छैन यहाँ,
ल पख फोन आउँछ नि दिन्छु।
भिजे आउनुहोस्,
उतै टोइलेटतिर
टोपीभित्र छ
लारको त्यो टोपी ल्याउनुहोस्,
टोपी ल्याउनु, चिटिक्क बनाउनु भीम दाइलाई।
बाकसमा
म त उता बस्छु।
हाम्रो खानेपानी यही हो आमा।
बच्चाले।
हेलो हेलो,
ए बोल्न जा गएर पहिला।
एकछिन है एकछिन।
छिराइ त म दिन्छु टोपी।
हेलो,
बुहारी घरे गएर
हजुर हजुर,
कुल्चीमा
हिँडेको छैन हिँडेको छैन, 15 मिनट जति लाग्छ
त्यहाँ बुहारी गरेको।
यहाँ। सुन्नुहोस् त, काटिसकेको छ।
त्यो किन उठाउनु भएछ।
सम्पूर्णमा नमस्कार, म विमल केसी युट्युब च्यानलबाट आज हामी भाइरल भीम विकको घरमा आइसकेका छौँ।
अनि एउटा कुरा के हो भने हामीले के अब हामीले भने उहाँको शारीरिक अवस्थासँग मिल्दोजुल्दो अब र उहाँको उमेरमा पनि धेरै डिस्टेन्स हुनु हुँदैन फेरि, होइन?
हामी आज यहाँ किन आएका छौँ भन्दा उहाँको अब छिटै नै घर निर्माणको लागि केही सहयोगको राहत रकम लिएर आएका छौँ।
त्यस कारणले 35-40 वर्षको कोही त्यस्तो खालको हुनुहुन्छ र उहाँसँग इच्छुक हुनुहुन्छ भने त्यही अवस्थाको हुनु पर्यो।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न सरहरू आउनु भएको छ, भीमको दिदी हुनुहुन्छ, उहाँको यो उहाँ बस्ने घर हो यो।
भोलि आउने 2-4 दिन बस्ने भनेर हिँड्ने खालको भयो यहाँ काम लागेन। अब हिजो हामीले एकजना मान्छे भेटेको थियौँ, उहाँ चाहिँ भारतमा बस्नुहुँदो रहेछ।
यताको चाहिँ छुट्टै रुम रहेछ उहाँ सुत्ने, यताको खाना पकाउने हो।
उहाँले के भन्नुभयो भने म उहाँको लागि चाहिँ एउटा व्यवस्था गर्दैछु भनेर हिजो भन्नुभयो।
तपाईँले बिस्तारै म अगाडि लान्छु, हेर्न सक्नुहुन्छ के के भइरहेको रहेछ यहाँ, यसो हेरौँ।
मैले के भन्थेँ भने यो अवस्थाको हो भने तपाईँले अगाडि बढाउनुहोस्, होइन भने उहाँलाई अब हो रमाइलोको लागि ख्यालठट्टा गर्नु अलग कुरा हो, र नत्र भने उहाँलाई त्यसरी खालि बिहाको तनाव चाहिँ नदिनु होला भने मैले, होइन सर म पनि अब के बिक भन्नुभयो उहाँले, उहाँको नाम मलाई आएन। यता यो चनौलीमा हुनुहुँदो रहेछ, भारत बस्नुहुँदो रहेछ।
चितवन
अनि उहाँले चाहिँ मसँग म हाम्रो एउटा रहनसहन पनि मिल्ने, हामी एउटै परिवार जस्तो भएको कारणले हामी एउटा कास्ट पनि एउटै।
कति केजी हुनुहुन्छ खै?
ल यहाँ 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 बस्नु त, यहाँ
चोहिनु
अस्ति 25 केजी, आज 22 केजी खानु पर्छ।
बस्नु।
बढ्नु भएछ क्या अहिले?
ओहो 22 किलो।
बाई।
घट्नुभयो।
22 केजी।
अस्ति हामीले हस्पिटलमा चेक गर्दा 24 केजी हुनुहुन्थ्यो,
आज केही खानु भएको छैन नि त।
खै कति केजी कहाँ देखायो त? ए बिचको होइन यो
होइन 24
24 नै हुनुहुन्छ।
24 हुनाले 1 केजी कम 25।
नै हुनुहुन्छ।
भात खान्न।
अब
खान पकाउनु छैन।
ल भीमजीको यो, भीमजी यो कसले ल्याइदिनु भएको? यो
यो हिजोले ल्याइदिनु भएको।
हिरो ल्याइदिनु भएको।
ए भाउजू, एक यहीँ आउनु भनेको बाउलाई।
ल।
हामीले तपाईँहरूको
ल यहाँ आउनुहोस् त, तपाईँ यहाँ बस्नुहोस्।